निर्वाचनको एकदम चटारो थियो, त्यो चटारो सकिया छ। हामी नेक्स्ट मोडमा चाहिँ नि गयौँ अब, होइन, देश नै नेक्स्ट मोडमा गएको छ। अब दुई चार दिन म अलिकति बाहिर हुने भए हुनाले म आएर यहाँलाई धन्यवाद भन्यो भने त्यो अलिक बासी हुन्छ जस्तो लाग्यो। त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्नको लागि बोलाएको। सबभन्दा पहिला यहाँहरू सबै मिडिया जगतको सबै साथीहरू जति यहाँले अहोरात्र मेहनत गर्नुभयो, सूचनाहरू जनताको बिच पुर्याउनु भयो, होइन, नागरिकको बिच पुर्याउनु भयो, सुसूचित गर्नुभयो, हाम्रा पनि सन्देशहरू यहाँले लैजानु भयो सबै चुनाव प्रचार प्रसारको अभियानहरूमा। वास्तवमै यो पटकको निर्वाचन सबै हिसाबले असाध्यै आउटस्ट्यान्डिङ नै भएको छ, असाध्यै राम्रो भएको छ। त्यसैले मिडिया जगतको भूमिका अहम छ। यसको लागि सबै मिडियाको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र अर्को मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो पहिलो एजेन्डा यसैको लागि नै हो। अब यो सँगै अब यहाँहरूलाई एउटा चासोको कुराहरू छ, सब के काम गर्छौँ भन्ने हामीले भनेको छौँ। अब तिनवटा कुरा, एउटा काम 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 नै भनेको छौँ। काम मात्रै गरेर भएन, फेरि नतिजा नतिजा नतिजा, जनताले हेर्ने चाहिँ नतिजा हो। यो तिनवटा कुरा, हामी काम नगरी नतिजा आउनेवाला पनि छैन, काम मात्रै गरेर नतिजा आयो भने आएन भने त्यो पनि काम लाग्दैन। त्यसैले हामी काम गर्छौँ तर त्यो नतिजामुखी काम गर्छौँ भन्ने हो। अब के गर्छौँ भन्नेहरू यहाँहरूलाई लाग्ला। यसमा एकदम सिम्पल कुराहरू अहिले गरेका छौँ। अब निर्वाचित भएर गइसके पछाडि अब शपथ ग्रहणको कुराहरू होला, सरकार गठनको कुराहरू होला, यसको लागि अलिकति केही दिनहरू लाग्छ, यति दिन ठ्याक्कै लाग्छ भन्ने कुराहरू पनि छैन, यो प्रक्रियामा जाला। तर अब जनताहरूको आशा त यो सबै कुरासँग धेरै मतलब छैन। अब काम कहिले हुन्छ, कसरी काम हुन्छ भन्ने कुरासँग सवाल छ। त्यसैले अहिले हामीले विशेष गरिकन केही कामहरू चाहिँ तोकेका छौँ, अब के काम गर्ने त्यो बिचमा भनेर तत्काल सुरुवात गरेका केही कामहरू छन्। त्यसैले मैले तिनवटा काम घोषणा गरेको छु। तिनवटा काम अहिले, यो तिनवटा काम पछाडि पनि कन्टिन्यू हुन्छ, तर अहिले टप प्रायोरिटीमा लाने तिनवटा काम सुरुवात गरेका छौँ। एउटा काम चाहिँ धादिङ जिल्ला अस्पतालको स्तरोन्नति। यो सबैको हाम्रो सातवटै पालिकाको सबैभन्दा ठुलो स्वास्थ्य सेवा उपलब्ध गराउने ठाउँ हो। सबैको हाम्रो नागरिक संवादमा आएको कुरा पनि स्वास्थ्य सेवा सर्वसुलभ हुन पर्यो, सहज हुनु पर्यो र त्यहाँबाट दिने सुविधाको बारेमा सबैलाई जानकारी हुनु पर्यो भन्ने माग छ। त्यसैले हामी पालिकै पछिको स्वास्थ्य सेवालाई सुधार गर्ने कुरा महत्त्वपूर्ण एजेन्डाको रूपमै जान्छ। तर अहिले निर्वाचित भएर आउने बित्तिकै घोषणा गरेको काम चाहिँ स्वास्थ्य सेवालाई धादिङ जिल्ला अस्पतालले उपलब्ध गराउने स्वास्थ्य सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा पहिलो। दोस्रो कुरा चाहिँ अहिले हामीसँग अनुसन्धान र नवप्रवर्तन केन्द्रको स्थापना धादिङ जिल्ला अहिले चाहिँ निर्वाचन क्षेत्र भनेका छौँ, तर एक नम्बर छ, हामी निर्वाचन क्षेत्र नम्बर 1लाई पनि छलफल गरेर धादिङ जिल्लाकै यो अनुसन्धान र नवप्रवर्तन केन्द्रको स्थापना गर्छौँ। योलाई कसरी लिगलाइज गराउने भन्ने विषयमा हामी प्रमुख जिल्ला अधिकारीसँग सल्लाह गर्छौँ। काम गर्न सजिलो होस्, धेरै मान्छेहरू अटाउन् भन्ने उद्देश्य छ। यो दोस्रो एजेन्डाको रूपमा। तेस्रो एजेन्डाको रूपमा चाहिँ यो स्वास्थ्य बिमा प्रणालीलाई कसरी विस्तार र व्यवस्थित गर्ने भन्ने यहाँहरूले कति याद गर्नुभएको छ? तपाईँको उत्तर क्षेत्रमा चाहिँ स्वास्थ्य बिमाको कभरेज एकदमै लो छ, एकदमै लो छ, थाहा छैन, हैन? अब अहिले भएको विद्यमान कानुनले दिएका सुविधाहरूको बारेमा पनि थाहा छैन। एचआइभी एड्स भएको मान्छेले उहाँले प्रिमियमै तिर्नु पर्दैन, गरिबी प्रमाणपत्र पाएको मान्छेले प्रिमियमै तिर्नु पर्दैन, अपाङ्गता भएको रेड कार्ड पाउने मान्छेहरूले प्रिमियमै तिर्नु पर्दैन। त त्यो कुराहरू पनि थाहा रहेनछ धेरै ठाउँमा। मैले नागरिक संवादको क्रममा यो एउटा एजेन्डा बनाएर सोधेको थिएँ। यो तिनवटा एजेन्डा चाहिँ विशेष गरिकन मैले ल्याएको छु। स्वास्थ्य बिमा अन्तर्गत चाहिँ दुईवटा पार्टमा यसलाई हेर्नु पर्ला। एउटा पार्टमा हामीले बिमाको कभरेजलाई बढाउने, बढी मान्छेभन्दा बढीलाई चाहिँ गर्ने, त्यसमा स्थानीय सरकारले फेसिलिटेट गर्नुपर्छ एउटा त्यो। अनि दोस्रो कुरा चाहिँ बिमा असाध्यै झन्झटिलो भयो, भनेअनुसार पाइएन, औषधि पाइएन, यो सबै भन्ने कुराहरू छ। बिमामा देशभरिकै समस्या छ, तै अब त्यो समस्या यहाँ पनि छ। तर धादिङ जिल्ला अस्पतालले दिँदै गर्दाखेरिमा यसलाई व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने एउटा हो भने देशभरिकै बिमा पाउने मान्छेहरूले सजिलैसँग बिमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। बजेटको समस्याको कुराहरू पनि त्यत्तिकै आइरहेको छ। सम्भवतः अब आउने गभर्मेन्टको विषयमा यो एउटा चाहिँ बिग एजेन्डाको रूपमा जान्छ नै, पक्कै पनि हामी त्यसरी काम गर्छौँ। यो तिनवटा एजेन्डा मैले भने। अब यो तिनवटा एजेन्डालाई अलिकति अनफोल्ड गऱ्यो भने यो भित्र के छ भन्ने कुराहरू धादिङ जिल्ला अस्पतालको मुख्य हामीले काम गर्न लागेको छौँ। हिजो मात्रै हामी सुरुवात गरिसक्यौँ काम। हिजो हामी उहाँको अल स्टाफ, त्यस पछाडि हामीहरूको टिम पनि केही साथीहरू बस्यौँ र हामीले दुईवटा काम गऱ्यौँ त्यहाँ। एउटा कुरा उहाँहरूकै कुरा सुन्ने काम गऱ्यौँ, त्यहाँका समस्याहरू के छन्, स्टाफका समस्याहरू के छन्, किन सेवा प्रणालीहरू हाम्रो चुस्त हुन सकेनन्, उहाँहरूले आफ्नो समस्याहरू राख्नुभयो। अब केही समस्याहरू जस्तो हाम्रो एकदमै लो स्टाफिङमा एकदमै थोरै कर्मचारीले हस्पिटल व्यवस्थापन गर्नुपर्ने कुराहरू उहाँहरूले ल्याउनु भएको छ। अब केही च्यालेन्जहरू बाहिरबाट आउने कुराहरू पनि छ आयो। अब हाम्रो साइडबाट भएको केही कुराहरू पनि हामीले गऱ्यौँ भने दोस्रो कुरा चाहिँ हामीले त्यहाँबाट हस्पिटलले प्रदान गर्ने सेवाहरू कस्तो छ त भनेर त्यसको अब्जर्भेसन गर्ने काम पनि, अवलोकन गर्ने काम पनि हामीले गऱ्यौँ। र त्योबाट हामीले मलाई लाग्छ 15-17वटा बुँदाहरू एक्सन पोइन्ट चाहिँ बनाएको छौँ हिजो। त्यो 15-17वटा एक्सन पोइन्टमध्ये केही चाहिँ आज बिहान मात्रै सुरुवात भइसकेको छ। त्यो जस्तो सानो सानो कुरा भन्यो भने त्यहाँ मान्छेले गएर पानी किनेर खान नपरोस्, महत्त्वपूर्ण पोइन्टमा कहाँ कहाँ पानी राख्नुपर्ने हो त सेवाग्राहीहरूको लागि, त्यो पानी राख्ने काम सुरुवात भएको छ। उदाहरणको लागि हामीले त्यो गऱ्यौँ। अब दोस्रो कुरा चाहिँ अर्को भन्यो भने सबभन्दा बढी मान्छेले वेट गर्नुपर्ने अर्को के देखियो भन्दाखेरिमा रिपोर्ट लिनको लागि, ल्याबको रिपोर्ट लिनको लागि। अब यसलाई उहाँहरूको नै आफ्नो समस्या छ, मान्छे कम भयो, त्यो रिपोर्ट दिन टाइम लाग्यो भन्ने कुरा छ। यसलाई अब अनलाइनमा लैजाने भन्ने कुरा हामीले गरेका छौँ। अब यो उहाँहरूले काम गर्न थाल्नु भएको छ। जस्तो अर्को उदाहरणको लागि हामीले उहाँसँग कुरा गरेको, मान्छे एकदम थोरै छ। अब कुनै कुनै चाहिँ टेस्टहरू, कुनै कुनै सेवाहरू कुनै डक्टरहरूले कसैले बिदा लियो भने त्यो चल्दैन, नचल्ने मान्छे आउँछ। अब मान्छे त आयो, अब आइसकेपछि त्यो सेवा आज बन्द छ भन्ने कुरा बल्ल आएपछि थाहा पाउँछ, त्यो राम्रो भएन। त्यो हुनाले उहाँले बिदा लिँदाखेरिमा एडभान्समा बिदा लिने र त्यो सेवाको बारेमा चाहिँ नचल्ने कुरा प्रि इन्फर्म चाहिँ कम्तीमा सोसियल मिडियाबाट दिने। उहाँले फेसबुक पेजहरू उहाँहरूको रहेछ, त्यसलाई एक्टिभ गर्ने र अब चाहिँ हामीले पनि त्यसलाई सेयर गर्ने। मैले यो पनि यहाँहरूलाई पनि अनुरोध गरेँ, त्यहाँको हस्पिटलको फेसबुक पेजलाई अझ व्यापक गराइदिने, ताकि नागरिकहरूले कुनै सेवा बन्द हुन्छ भने त्यो कुन दिन बन्द हुने हो उसले थाहा पाओस् भन्ने अर्को उद्देश्य त्यो पनि छ। उदाहरणको लागि भने केही ठाउँहरूमा टोयलेटहरू अब फङ्सनल छैन, बत्तीहरू झरेको छ, चुकुलहरू खुस्किया छ, सबै हामीले हेऱ्यौँ। जस्तो फिमेलको लागि सेनिटरी प्याड फाल्ने बकेट छैन, सिम्पल कुरा हो, सिम्पल कुरा हो, त्यो बकेट छैन भनेपछि त्यो कुराहरू राख्ने भनेको छौँ। सानो कुरा हो, तर यसले चाहिँ नि केही मान्छेलाई सहज बनाउँछ, पैसा पनि खास लाग्दैन। त्यो हुनाले इमिडिएट आज उहाँहरूले यो सुरुवात गर्नुभएको छ। अलिकति ठुलो कुरा गर्दाखेरिमा हस्पिटलको नाममा जग्गा नभएको, अब त्यो चाहिँ हाम्रो सेन्ट्रल गभर्मेन्टले क्याबिनेटले नै डिसिजन गरिदिनु पर्ने र जग्गा आएपछि मात्रै कामहरू भवनहरूको कामहरू गर्नुपर्ने, डिपिआर बनाएको छ, पैसा एलोकेसन भएको थियो, त्यो पोहोर खर्च गर्न सकेन। यो कुराहरू अलिकति पछाडि टाइम पनि लाग्छ, अर्को सरकार बनेपछि गर्ने कुराहरूभित्र परेको छ त्यो छ। अब यसको लागि चाहिँ हामीले अलिकति नियमित रूपमा प्रोग्रेस मोनिटरिङ गर्ने भन्ने कामहरू गर्छौँ। यसलाई रेगुलर रूपमा आजै पनि कतिवटा काम भयो भनेर हामीले अहिले सोध्यौँ, केही कामहरू उहाँले गरिसक्नु भएको छ, यो अगाडि जान्छ। मैले यसलाई अलिकति अनफोल्ड गर्दाखेरिमा अनुसन्धान र नवप्रवर्तन केन्द्र 2 नम्बरको एजेन्डामा जान्छु। अनुसन्धान र नवप्रवर्तन केन्द्रमा चाहिँ अब आज भनौँ न हामीले लगानीको वातावरण बनाउने भनेका छौँ, तर लगानीको वातावरण बनाउनका निमित्त हामीसँग कसैसँग डेटा छैन, केमा लगानी गर्ने भनेर भनिदिने निकाय कोही पनि छैन। हामीसँग जबसम्म डेटाबेसहरू छैन, रिसर्चहरू छैन, बिजनेस प्लानहरू छैन भन्यो भने अब के भनेर लगानी गर्न आउने मान्छेहरू यहाँ? पैसा भएको मान्छेहरूले लगानी गर्दैन, गलत ठाउँमा लगानी भइरहेछ, सबैले घाटा खाइरहेछ। भनेपछि हामीलाई अलिकति रिसर्च गर्ने टिमहरू चाहियो। हामीले डिफ्रेन्ट सेक्टरमा, एग्रिकल्चरमा गर्छौँ, हेल्थमा गर्छौँ, हाम्रो सिस्टम सुधार्ने कुराहरूमा गर्छौँ, भनेपछि हामीले विभिन्न सेक्टरमा गर्छौँ। तर यसमा हामीले लिडरसिप कसले गर्छ भन्यो भने यो चाहिँ युथ र जेन्जीहरूलाई नै हामीले यसको लिडरसिप गर्न दिन्छौँ, म्यानेज पनि उनीहरूले गर्छ। र कहाँको मान्छे हुन्छ, यो नेपालको पनि हुन्छ, नेपालीहरू जो बाहिर बसेको छ उनीहरूलाई पनि यसमा संलग्न गराउँछौँ। र यो चाहिँ भोलि उस्तै पऱ्यो भने यसले हामीले इन्टर्नसिप प्रोग्रामहरू चलाउने भनेको छौँ। यो इन्टर्नसिप प्रोग्राम सिकिसकेपछि यो अन्त पनि इम्प्लोइजको रूपमा जान सक्छ। त्यो हुनाले हामीले अलिकति जब क्रिएसनको कामहरू पनि योबाट हुनसक्छ भने अब मान्नुहोस् न, अब अहिले नै हामीले गर्न नसकेको चिजहरू म आफैलाई इलेक्सन क्याम्पेन चलाउनको लागि मैले भनेको मान्छे यहाँ पाइनँ, म आफैले पाएन भने इन्डिपेन्डेन्ट मान्छे पनि हामीलाई जरुरी थियो, त्यो स्किल भएको मान्छे पनि हामीलाई जरुरी थियो। लोकल लेभलको इलेक्सन आउँदाखेरि किन बाहिरको मान्छे हायर गर्ने, हामी एकै किन नगर्ने, यो कुरा आजबाट सुरुवात गऱ्यौँ भने त्यो खालको मान्छेहरू त्यो प्याकेज बनाएर भोलि सेल गर्न सकिन्छ। त्यो कुनै पालिकाले रिसर्च गर्नु पर्यो, अब मैले भने अब हामीलाई एग्रिकल्चर प्रडक्टहरू कति चाहिन्छ एउटा पालिकामा भन्यो भने त्यसको डेटा कसैसँग छैन अहिले। त्यो कुराहरूमा हामी काम गर्न सक्छौँ भन्ने यो नौपरिक्रम केन्द्र हामीले यसलाई कोष चाहिँ भोलिन्टरी कोष चाहिँ नि गरिरहेको छौँ। जस्तो अस्ति मैले घोषणा गरेको चाहिँ खाता मलाई नलगाइदिनुहोस्, बरु त्योबाट आउने पैसा यसमा डोनेट गर्नुहोस् भनेको छौँ। करिब करिब 3 लाख रुपियाँ अस्ति नै हाम्रो एक दिनमा स्थापित भइसकेको छ। अरूले पनि क्युआर पठाउनुहोस् भनेको छ, तर मेरो पर्सनल एकाउन्ट चलायो भएर मैले धेरैलाई दिइरहेको छैन। यसलाई लिगलाइज गराएपछि हामी त्यो काम गरेर हामी गर्छौँ यसलाई। त्यो हुनाले यसमा यहाँहरूको साथ सहयोग एकदमै महत्त्वपूर्ण छ। यसलाई प्रचार प्रसारको निमित्त यो साझा मञ्च नै बनाउने हो, सबैको जो सुकै आएर काम गर्ने बनाउने, यो रासोपाको बन्दैन। तर यो अब एउटा चाहिँ नि निर्वाचित प्रतिनिधिको हिसाबले मैले लिडरसिप गर्छु, गाइडेन्स गर्छु। त्यो अब स्वास्थ्य बिमाको मैले भनिहालेँ, स्वास्थ्य बिमाकोमा एउटा चाहिँ सेवा विस्तारको काम गर्छौँ। दोस्रो कुरा चाहिँ अहिले विद्यमान पाउने सेवालाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो दुईवटा कुरा हामी यसमा हेर्छौँ। अब यसमा काम गर्ने कुराहरूमा अर्को चाहिँ मैले 3+2 अहिले 3 बनायो, अब अर्को 3+2 2मा चाहिँ दुईवटा एजेन्डा चाहिँ मेरो सधैँ स्टार्टिङ एजेन्डाको रूपमा रहने कुराहरू दुईवटा कुरा छ। एउटा कुरा चाहिँ हामीले करप्सन कन्ट्रोल, यो सधैँ सबै ठाउँमा उठाउने विषय, करप्सन कन्ट्रोललाई व्यापक रूपमा लैजाने हो, कसरी गर्न सकिन्छ भन्ने विषयमा जान्छ, यो हरेक ठाउँमा बोल्छौँ हामी। दोस्रो कुरा चाहिँ प्रणालीमा सुधार, सिस्टम बनाइदिनु पऱ्यो, अरू केही छैन। हामीले सिस्टम मात्रै बनाउन सक्ने हो भने धेरै आश पलाउँछ मान्छेको भन्ने कुरा छ। यो दुईवटा चाहिँ 3+2 एजेन्डामा हामी काम गर्छौँ। बाचापत्रमा लेखेका अरू कुराहरूलाई क्रमशः हामी लिएर जान्छौँ, तर अहिलेको प्रायोरिटी स्टार्टिङ चाहिँ 3+2 5 टोटलमा हामी काम गर्छौँ। अब कसरी काम गर्छौँ यसमा भन्यो भने हामी राजनीतिक क्षेत्रबाट मात्रै यो सबै काम गर्न सक्दैनौँ। काम गर्ने भनेको चाहिँ हाम्रो ब्युरोक्रेसी नै हो, गभर्मेन्टको सिस्टम हो। त्यसैले ब्युरोक्रेसी सिस्टममा काम गर्नलाई चिफ डिस्ट्रिक्ट अफिसर जुन प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ मेन, उहाँसँग हामी कोअर्डिनेसन गर्छौँ। अर्को चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सम्बन्धित कार्यालयहरू जुन हामी यो प्रोग्राम गऱ्यौँ यिनीहरूसँग सम्बन्धित कार्यालयहरू को को हुन्छ त भन्ने हिसाबमा उहाँहरूसँग हामी काम गर्छौँ भने यसमा हामीले अर्को एकदमै साझेदारी गर्ने निकाय भनेको चाहिँ एउटा नागरिकहरू हो, व्यापक रूपमा नागरिकहरू। अर्को चाहिँ हामीले गरेको कामहरू हामीलाई खबरदारी पनि गर्ने कामहरूमा चाहिँ मिडिया जगतसँग हामी सहकार्य गर्छौँ। बस यति कुरा चाहिँ अहिले हामीले सोचेको हाम्रो दिमागमा भएका कुराहरू यति छ। अब यही हिसाबले जान्छौँ। अर्को एउटा सेयरिङ चाहिँ के गरौँ भने अब अहिले धेरै मतदाताहरूले भोट पनि हाल्नुभयो, जिताउनु पनि भयो, सबैले बोलाउनु भएको छ, ल आउनु पऱ्यो, ल आउनु पऱ्यो, हाम्रो माला सुक्यो भन्ने नि हुनुहुन्छ धेरै, तर हामी यसलाई अलिकति फरक तरिकाले गर्ने भनेको छौँ। त्यो एउटा जानकारी म यहाँलाई गराउँछु। त्यो चाहिँ हामीले के गर्न आँटेको छौँ भन्दा अब एउटा पालिकामा एकचोटि हामी कम्तीमा पनि पुग्छौँ, मतदाताहरूलाई धन्यवाद दिन हामी त्यहीँबाट दिन्छौँ। तर जस्तो उदाहरणको लागि रुबी भ्याली, हामी रुबी भ्याली जाँदैछौँ। रुबी भ्यालीमा जाँदाखेरिमा हामीले त्यहाँ उठाउने कुरा दुईवटा कुरा हामी छलफल गर्छौँ। एउटा कुरा हामी हरेक पालिकासँगै बस्छौँ, यो यसमा स्थानीय सरकारसँगै बस्छौँ, एउटा काम। दोस्रो कुरा त्यहाँ चाहिँ हाइड्रो, अब अहिले निर्माणाधीन हाइड्रोहरू छ, पुरानो हाइड्रोहरू पनि छ, त्यहाँ केही समस्याहरू छन्, उहाँहरूले गर्नुपर्ने सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीका कामहरू छन्, नागरिकको पक्षमा गर्नुपर्ने कामहरू छन्। यसको विषयमा के हो त अप्ठ्याराहरू, सप्ठ्याराहरू के छन्, त्यसको बारेमा हामी बहस गर्छौँ त्यहीँ नै। त्यो हुनाले अबको नागरिक मतदाताहरूसँग भेटघाटको लागि मात्रै जाँदैन, कामको लागि जान्छौँ, सँगै धन्यवाद त्यहीँबाट दिन्छौँ। उदाहरणको लागि भन्ने हो भने खनायावासको क्षेत्रमा आउने बित्तिकै हामी अहिले तिप्लिङ, धादिङ बेसी साङकोस र तिप्लिङको सडकको विषयमा, डिपिआरको विषयमा धेरैलाई थाहा छैन, पैसा कति एलोकेसन थाहा छैन, ठेकेदारले कसरी काम गर्छ थाहा छैन, वर्कफोर्सहरू सबै बाहिरबाट ल्याएको छ, त्यहाँको वर्कफोर्सले किन काम गरिरहेको छैन, जब क्रिएसनको यत्रो कुरा गरिरहेको छौँ, तर त्यहाँको मान्छे पुरै इन्डिया चाहिँ काम गर्न जान्छ, तर यही सडकमा काम गरिरहेको छैन। त्यो इस्युहरू हामीले पाएको छौँ, यो कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी त्यो विषयमा छलफल गर्छौँ होला। अब गङ्गा जमुना हामी गयौँ भने गङ्गामा जाँदाखेरिमा एग्रिकल्चरको हिसाबले असाध्यै राम्रो, कफी खेतीको कुराहरू एकदमै राम्रो छ, केही केही अब जस्तो होमस्टेहरू असाध्यै राम्रो छ, रुरल टुरिज्मको विषय हामीले कुरा गर्नुपर्ने हुन्छ, सायद हामी त्यहाँ जाँदाखेरिमा यो कुरा उठाउँछौँ होला, यो विषयहरू हामी तोक्दै जान्छौँ। अब तल्लो बेल्टमा आउँदाखेरिमा ज्वालामुखीको तल्लो बेल्ट, अनि त्यसपछि यता सल्यानटार आरुघाटसम्म आउँदाखेरिमा बुढीगण्डकीको बस चलाउँछौँ हामी अहिलेसम्मको लगानीको मोडालिटीको कुराहरू भयो, अहिलेसम्म क्याबिनेटले गरेको डिसिसनहरू कार्यान्वयनहरू भएको र नभएको कुराहरू भयो, यो बहसहरू हामी त्यहाँ चाहिँ जान्छौँ। अब धादिङ बेसीमा के गर्ने भन्ने होला, एउटा त हस्पिटलको कुरा गरेँ। धादिङ बेसीमा अहिलेको कोर कन्सर्नको रूपमा रहेको चाहिँ खानेपानीको विषय छ। त्यस कारणले धादिङ बेसीमा नगरपालिकासँग छलफल गरेपछि सायद खानेपानीको छलफल चाहिँ हामी गर्छौँ। अहिलेको अवस्था के हो, किन यो बनिरहेको छैन, यसका समस्याहरू के छन्, के अप्ठ्याराहरू परेका छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा खानेपानीको कुराहरू हामी गर्छौँ होला। त्यो हुनाले अर्को सँगसँगै चाहिँ अब अलिकति सानो एरियाहरूमा पनि बोलाइरहेछ। हामी त्यहाँ जाँदाखेरिमा हामी खादामाला लगाउने भन्दा पनि हामी चाहिँ के गर्छौँ भने कुनै स्कुल अथवा चाहिँ कलेजहरू त्यहाँ जान्छौँ, त्यहाँको खानेपानीको अवस्था के छ, सरसफाइको अवस्थाहरू के छ, अरू पनि त्यहाँको बेसी कुराहरू जुन पैसा लाग्दैन त्यसको अवस्थाहरू पहिचान गर्ने, सकिन्छ भने सरसफाइकै क्याम्पेन, उदाहरणको लागि मैले भनेको हामी सरसफाइको क्याम्पेनहरू चलाउन सक्छौँ। हस्पिटलहरूमा अनसाइट क्लिनिङ क्याम्पेनहरू गर्न सक्छौँ। हस्पिटलहरू जाँदाखेरि जस्तो मैतीको पिएचसीमा जाँदा होला, सलेन्टरको पिएचसीमा जाँदाखेरिमा होला, त्यहाँ चाहिँ हामीले कम्तीमा पनि अनसाइट क्लिनिङ क्याम्पेनहरू, अब जो नागरिकहरू पनि आउनुहुन्छ हामी सबै मिलेर त्यो काम गर्छौँ। त्यस कारणले यसपालिको सेलिब्रेसन डिफ्रेन्टली गर्छौँ, with action, celebration with action है, त्यो हिसाबले काम गर्छौँ। त्यस कारणले हामीले अलिकति डिफ्रेन्टली काम गर्ने खालको यो खालको सोचाइ गरेका छौँ। त्यस कारणले त्यो चाहिँ अब हामी एउटा प्लान बनाएपछि सबैलाई सेयर गर्छौँ। अनि म यहाँहरू माध्यमबाट सबै मतदाताजीहरूलाई यही भन्न चाहन्छु, अब हामीले तपाईँहरू कहाँ आउन, हामीलाई भेट्न तपाईँहरूलाई पनि मन छ, तपाईँलाई भेट्न मलाई पनि मन छ, हाम्रो साथीलाई पनि मन छ, तर भेट मात्रैले त फेरि नतिजा आउँदैन। त्यसैले केही काम गर्ने गरेर आउँछौँ, त्यसको लागि तयार हुनको लागि पनि अनुरोध गर्छौँ। आलोचनालाई प्रश्नजीले भन्नुभएको छ, मैले बुझेको चाहिँ आलोचनाभित्र सुन लुकेको हुन्छ भन्छ, म त्यसरी नै लिन्छु है। र म मेरो पार्टीको साथीहरूलाई नै यही नै भन्छु, अब हामी सबभन्दा ठुलो पार्टी बनेका छौँ, दुई तिहाईको सरकार अलमोस्ट सञ्चालन गर्ने ठाउँमा पुगेका छौँ। हामी अहिले धेरै झुक्नु जरुरी छ, नरम हुन जरुरी छ, तर नरम चाहिँ सुक्खा खालको होइन, रसिलो नरम हुन जरुरी छ। हाम्रो सोसियल मिडियाहरू ह्यान्डल गर्ने क्रममा अरू कुराहरूमा साथीहरूको मन दुखाउने कुराहरूभन्दा पनि सुझाव सङ्कलन गर्ने गरिकन सबैलाई हाम्रो सोसियल मिडियाहरू ल्याउँ, सुझावहरूलाई सेयर ल्याउँ। म पार्टीको साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, अहिले हामी सबैभन्दा जिम्मेवार बन्नुपर्ने टाइम यही हो। हामी अहिले जिम्मेवार बन्न सकेनौँ भने इतिहासमा अर्कोचोटि जिम्मेवार बन्न सक्दैनौँ। यो म सबै साथीहरूलाई, म सङ्गठन विभागको उपप्रमुख पनि हो केन्द्रको, यो हिसाबले म यहाँको लागि मात्रै भन्दिनँ, देशभरिको सबै साथीहरूलाई, सङ्गठनमा आबद्ध हुनुभएको साथीहरूलाई कुरा गर्न चाहन्छु। धेरै साथीहरू क्रमशः आबद्ध हुने क्रममा पनि हुनुहुन्छ र यो पनि भनौँ, अब यो ठुलो पार्टी बन्यो, अब मैले यहीँबाट केही गर्न सक्छु, मेरो व्यक्तिगत फाइदा यहीँ पुरा हुन्छ भन्ने हिसाबले सङ्गठनमा नजोडिन पनि यहीँबाट अपिल गरेँ देशभरिकै लागि, देशको र राष्ट्रको लागि काम गर्ने हो भने सधैँ welcome छ। व्यक्तिगत स्वार्थको लागि पार्टीमा जोड्ने कोसिस चाहिँ नगर्दा पनि हुन्छ भन्ने कुरा पनि म स्पष्टै कुरा यहाँबाट गर्न चाहन्छु। सङ्गठन विभागकै हिसाबले भन्ने भने यो कुरा चाहिँ यो जिल्लालाई मात्रै होइन, देशभरिको सन्देशको लागि। अर्को छ बुढीगण्डकीको कुरा। बुढीगण्डकीको मोडालिटी, लगानीको मोडालिटी क्लियर भयो, तर मोडालिटी पास भएको छैन अहिलेसम्म। बजेट यो वर्ष पनि जिरो बजेट हो, कुनै पैसै छैन अहिले पनि। त्यस कारणले अब यो मोडालिटी अहिले चाहिँ म हजुरहरू आउनुभन्दा अगाडि म बुढीगण्डकी सिओसँग नै कुराकानी गर्दै थिएँ। अहिले नागरिकहरूसँग बहस गर्नलाई उहाँहरू हिँड्न पऱ्यो, बजेट नभए पनि हिँड्न पऱ्यो भनेको छु। सुन्ने त उहाँहरू हो, कार्यान्वयन गर्ने उहाँहरू हो, सहजीकरण गर्ने काम हाम्रो हो। त्यस कारणले अहिले हामीले बुढीगण्डकीको विषयमा गोर्खापट्टिको दुईवटा सांसद, हामी यताको दुईजना, अनि यहाँको प्रमुख जिल्ला अधिकारी, उताको प्रमुख जिल्ला अधिकारी, मिडियाका साथीहरू लगायतका टिमहरू चाहिँ नागरिक संवादमा जान जरुरी छ। नागरिकलाई बेखुसी बनाएर गर्ने विकासले खासै खुसी ल्याउन सक्दैन। त्यस कारणले सानातिना कुराहरूलाई हामीले राज्यले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा स्पष्ट छौँ। हामी त्यो कुराहरूलाई कतिसम्म सकिन्छ सहजीकरण गर्ने कुरा गर्छौँ। यो हाम्रो प्राथमिकतामा मुख्य प्राथमिकता रहन्छ नै। यो बायुगुटीको कुरा यहाँले गर्नुभएको छ। बायुगुटीको विषयमा एकैचोटि क्याबिनेटमा गर्नुपर्ने डिसिजन भएको हुनाले मैले अहिले यो प्रायोरिटीमा राखेको, मेरो बाचापत्र हेर्नु हो भने प्रायोरिटीभित्र यसलाई हामीले राखेको छौँ स्पष्ट साथ। यो धेरै चरणमा त्यहाँको मान्छेहरूसँग अलग अलग छलफलहरू पनि भएको छ, गाउँमा पनि हामीले कुरा सुन्यौँ, यो प्राथमिकताभित्र छ। यो प्राविधिक कुरा मात्रै हामीले बुझेको कुरा, यो ठुलो कुरा छैन। कसैले रिस्क लिदियो भने सकिन्छ, त्यो रिस्क लिन म व्यक्तिगत रूपमा यो क्षेत्रको प्रतिनिधि गर्ने भएको हुनाले म त्यो रिस्क लिनलाई कहाँ सही गर्नुपर्ने हुन्छ, कहाँ प्रस्ताव गर्नुपर्ने हुन्छ, त्यो म गर्छु। यसमा क्याबिनेटमा लाने कुरामा केही छैन। अब अलिकति समाज अनुशासनविहीन भयो, यो भयो, सायद यो बिस्तारै मिल्ला पनि, अब हामी सबैले गर्नुपर्ने हो। सडक सुरक्षाको विषय चाहिँ अब म त यो सेक्टरमा हाइवे इमर्जेन्सी फर्स्ट एड सुरुमा कन्सेप्ट डिजाइन गरेर काम गर्ने मान्छे हो। लोकल करिकुलम डिजाइन गरेर स्कुलमा पढाउने मध्ये रमेश यहीँ हुनुहुन्छ, म एकजना मान्छे हो यहीँ नै पहिला। र अर्को चाहिँ WHO म युएनमा काम गरेको हुनाले ग्लोबल्ली सबभन्दा डेथ हाई गर्ने एउटा सेक्टर हो भने त्यो रोड सेफ्टी हो, रोडको कारणले गर्दाखेरिमा हो। त्यस कारणले रोडको चाहिँ डिजाइन गर्दादेखि नै रोड सेफ्टीको इस्युहरू चाहिँ गरिन्छ। तर आजको ग्रामीण रोडको कुरा गर्ने हो भने हाम्रो रोडको डिजाइन कसले गर्छ? जसले चाहिँ नि एक्साभेटर चलाउँछ, एक्साभेटरको ड्राइभरले रोड डिजाइन गरिरहेको छ।
उपभोक्ता
आज एउटा रोडलाई 4 चोटि खनेर 5 चोटि चौडाइ बढाएर पहिरो कहिले रोकिँदैन। यी कुराहरूलाई हामीले अन्त्य गरिदिनुपर्छ।
बेसी कुरा डिपिआर, त्यही भएर 20 वर्षको धादिङको कुरा सधैँ गरिरहेको मैले। 20 वर्षको धादिङमा रोड मास्टर प्लान हरेक पालिकाको के हो त, यो कुरा क्लियर हुन जरुरी छ। त्यो भयो भने हामी त्यो अनुसारको रोड बनाउन सक्छौँ। मलाई अरू केही भन्नु छैन। रोडको विषयमा म हिसाब गरेँ भने मेरो ससाबाट मैदी जाने तल्लो बाटो अमराइमा हेर्ने भने त्यो पैसाले आजसम्म गजबको रोड बिच हुन्थ्यो, सलल बग्थ्यो, तर आज पनि 12 महिना गाडी चल्दैन। यत्रो पैसा इन्भेस्ट गरेर आजसम्म किन भएन? हामीसँग बेटर प्लानै भएन, कहिले पनि प्लान गरेनौँ हामीले। समस्या यही हो, प्लानिङमा समस्या छ हाम्रो। त्यस अर्को ट्रान्सप्यारेन्सीमा समस्या छ। छुट्याएको पैसा कसैलाई भन्न मनै लाग्दैन, लुकाएर खर्च गर्ने, ठेकदार को आउँछ हामीलाई थाहै हुँदैन। यो कुराहरूलाई अन्त्य नै गरिदिनु पर्छ। त्यही भएर नागरिकको सहभागितामा नै, नागरिकको व्यापक सहभागितामा करप्सन कन्ट्रोल गर्नुपर्छ भन्ने हो। त्यो हुनाले प्लानिङबाट पेमेन्टसम्म, प्लानिङ टु पेमेन्ट, त्यहाँसम्म नागरिकको संलग्नता हुन्छ, अनि मात्रै यो कन्ट्रोल हुन्छ। मैले बुझेको कुरा त्यति हो। यो व्यापक रूपमा जान्छ जान्छ, यो सबै ठाउँ जान्छ। त्यस कारणले यति कुरा मैले गरेँ। अब यो खानेको कुराहरूमा एक राउन्डको कुरा मेरो सम्बन्धित निकायहरूसँग भएको छ। रमेशजीको कुरासँग म सहमत पनि गर्छु। हामीसँग जति पनि नेचुरल रिसोर्सेसहरू छ, यो मात्रै छैन। उदाहरण मलेसियाको साल बेच्छौँ हामी, भियतनामको साल बेच्छौँ हामी, इन्डोनेसियाको बेच्छौँ, इन्डियाको चाहिँ नि अग्राख भनेर यहाँ बेचिरहेको छौँ। तर हाम्रो राष्ट्रिय निकुञ्जमा कुहिएको काठ मात्रै निकाल्ने भने कति हुन्छ, त्यसलाई व्यवस्थापन गर्न सकेका छैन। चोरेर इन्डिया सबै ग्राभल हामी इन्डियाको त अब म त चोरीको क्षेत्रमा काम गर्ने मान्छे, चोरेर रातारात ट्रकका ट्रक इन्डिया लगेको लगेछ, तर त्यसलाई व्यवस्थित आज हामीले गर्न सकेका छैन। एकातिर पुरिएर पुल चाहिँ बगाउने अवस्थामा गइसक्यो, त्यसलाई खन्न पाइरहेका छैन। यो समस्याहरू छ हामीसँग। तर यसलाई कानुन सबै ठाउँमा 12 महिना एउटै टाइपको बनाउनुपर्छ भन्ने छैन, परिस्थिति जान्ने खालका कानुनहरू पनि चाहिन्छ। त्यस कारणले हामीले अलिकति फरक तरिकाले कानुन ऐनहरू निर्माण गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब यसमा यहाँहरूको सजिलो अब अलिकति रमेशजीले अलिकति हाम्रो लगानीका क्षेत्रहरूको लगानीको सुरक्षाको कुराहरू गर्नुभएको छ। साँच्चै मलाई एउटै कुरा मात्रै जोड्छु, विदेशको मान्छेलाई यहाँ ल्याउने फर्काउने भनिरहेको छौँ हामी, वैदेशिक लगानी हामी ल्याउने भनिरहेको छौँ। किन वैदेशिक लगानी? रेमिटेन्सकै लगानीको कुरा गर्ने हो भने पनि हुन्छ। सहकारीसँग आज भएको पैसाहरू पनि आइडल पैसा बसिरहेको छ। आज डिपोजिट कसैले लिन मान्दैन, लगानी गर्ने ठाउँ छैन, विदेश जानको लागि मात्रै लगानी गर्ने चलन छ हामीसँग भएको पैसा। सामुदायिक वनसँग मात्रै भएको पैसा, तपाईँ लुज फोरमसँग भएको पैसाको हिसाब गर्ने हो भने अथाह पैसा छ हामीसँग। यहाँ खानेपानी उपभोक्तासँग भएको पैसा कुरा गर्ने अथाह पैसा छ हामीसँग। त्यसलाई इन्भेस्टमेन्ट हामीले ढाल्नै सकेको छैन। उनीहरूलाई इन्भेस्टमेन्टको सम्भावनाहरू देखाइदिने भने उनीहरूले गर्थ्यो होला। यो खालको कुराहरू हेर्ने हो भने त्यसैले हामीले अलिकति लङ टर्म बिजनेस प्लान कुरा गर्थ्यौँ, बिहान पनि कुरा गरेको थियौँ। एउटाले बस हालेपछि अर्कोलाई बस हाल्नु पर्ने, दुइटै बसले हावा खाए, आइएमई के अरे इएमआई तिर्नु पनि सक्दैन, दुइटै हावा खाइरहेको छ। आज हामीले के भनिदिन सकेका छैन भने सार्वजनिक लगानी, सार्वजनिक यातायातको क्षेत्रमा लगानी गर्दाखेरि च्यालेन्जेस यो, धादिङमा कतिवटा बसले कति पैसा कमाएको छ, कतिवटा मालिकले कति पैसा कमाएको छ, कतिवटा मालिकले बस चलाउन नसकेर घर बेच्यो भन्ने कुरा त भनिदिएकै छैन नि। यो भनिदिनु जरुरी छ क्या। गलत ठाउँमा लगानी गर्दा सबै डुब्यो नि। यो कुराहरू उद्योग वाणिज्य क्षेत्र अरूले बिजनेस प्लान चाहिँ हामीले सम्भावित बिजनेस प्लानहरू बनाएर दिन सक्नुपर्छ, मेनु रेडी गरिदिनुपर्छ। मैले बुझेको चिज चाहिँ त्यो हामीले गर्न सकेका छैन। यो लोकल लेभलको सबभन्दा बढी महत्त्वपूर्ण भूमिका लोकल गभर्मेन्टको हुन्छ। त्यस कारणले कुन ठाउँमा लगानी गर्ने, यो सेक्टरमा हामी काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा छ। निर्जीले उठाउनु भएको कुराहरू केही छ। सञ्चार माध्यमको विषयमा धेरै कुराहरू मैले बुझेको छैन, मलाई यो सबै कुराहरू थाहा छैन। तर म एउटै कुराहरू चाहिँ भन्छु, तपाईँ सबैलाई टिक्न गाह्रो छ, यो चाहिँ मैले बुझेको छु। यति कुरा चाहिँ मलाई थाहा छ। तपाईँको सर्भाइभल इस्यु छ, यो चाहिँ मैले बुझेको छु। यसरी यो सेक्टर चल्दैन, यसलाई व्यवस्थित गर्न जरुरी हुन्छ र यसलाई हामीले हाम्रा भूमिका स्पष्ट गरेका छ, त्यो अनुसारको भूमिका हामीले पनि निर्वाह गर्नुपर्छ, त्यो पनि छँदैछ नै। तर यसमा एउटै कुरा चाहिँ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने संसदमा मैले भोलि यो सेक्टरमा बोल्दाखेरिमा के बोल्दाखेरिमा उपयुक्त हुन्छ र कसरी बोल्दा उपयुक्त हुन्छ, यो बाहेक पार्टीभित्रकै छलफलमा पनि यो कुरालाई कसरी लैजाँदा ठिक हुन्छ भन्ने चाहिँ तपाईँ दुई चारजनाको टिम बनाउनुहोस्, मलाई लिखित रूपमा दिनुहोस्, म त्यसरी बोल्छु। मैले यति कुरा भन्न सक्छु यो विषयमा, त्योभन्दा बढी चाहिँ म यो सेक्टरको म मान्छे होइन, त्यस कारणले म भन्न सक्दिनँ। समस्या चाहिँ योभित्र छ भन्ने कुरा मलाई त्यति चाहिँ थाहा छ। मलाई गाइड गर्नुहोस्, मलाई सिकाउनुहोस्, बायस भएर होइन, आम पत्रकारको जगतमा कसरी लान सकिन्छ, सञ्चार माध्यमलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ म अवश्य पनि गर्छु। यति कुरा गरेँ। अब मङ्गलजीले ल्याउनु भएका केही कुराहरू छन्, यो क्रमशः जान्छ, हामीले उठाउँछौँ सार्वजनिक यातायात, किनभने यो सबै क्षेत्रमा एकैचोटि हात हाल्न सक्ने सम्भावना पनि हाम्रो छैन, क्रमशः जाने हो। सार्वजनिक यातायातको विषयमा धेरै ठाउँमा रुट मिलाउनेदेखि लिएर सबै कुरा आएको छन्, नागरिक संवादको क्रममा हामीलाई आएको छ, अहिले पनि आइरहेको छ म्यासेजहरू, सबै कुरा आएको छ, यो हामीले बुझेको छौँ। तर सार्वजनिक यातायातको क्षेत्रमा दुइटै हिसाबले हेर्न जरुरी छ। लगानी गर्नेको आफ्नो समस्या पनि छ, उनलाई नै बचाउन जरुरी छ।
उनलाई मारेर पनि अर्को चल्दैन, भोलि कसले लगानी गर्ने त्यो क्षेत्रमा होला। अर्को कुरो उहाँहरूको सुविधा दिनुपर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि होला। अब हाम्रो अहिले पनि एउटा नागरिकले पाउनुपर्ने सेवा चाहिँ पब्लिक यातायात चढ्दाखेरिमा कस्तो खालको हो त भन्ने कुरा पनि रहला। यी सबै कुराहरू चाहिँ हामीले हेर्न जरुरी छ। हाइवेको कुराहरू साथीहरूले गर्नुभएको थियो, अलिकति होटलको कुराहरू सबै ठाउँमा यो नै हामीले ख्याल गर्नुपर्ने विषयहरू चाहिँ छँदैछन्। हाइवेको होटलको विषयहरू त्यसमा हामीले उता र यताको कति सकिन्छ थाहा छैन, सहकार्य गर्न सक्ने कुराहरूसम्म हामी सहकार्य चाहिँ गरौँला। सार्वजनिक यातायातको कुरा गर्दाखेरिमा धादिङभरिकै कुरा गर्नुपर्ने हुन्छ, त्यसलाई हेरौँला। अब यसमा यहाँहरूले राख्नुभएको कुराहरूमा अलिक स्पेसिफिक मैले एन्सर गर्नुपर्ने कुराहरू चाहिँ धेरै देखाएको छैन। म सुझावको रूपमा यहाँहरूसँग यसलाई लिन्छु। र अर्को कुरा यहाँहरूसँग अलिकति भन्नुपर्ने चाहिँ हामीलाई ऐनहरू परिमार्जन गर्नुपर्ने कहीँ भयो, विशेष गरिकन सार्वजनिक निर्माणको क्षेत्रमा व्यथिति नै छ। यो कतिपय कानुनले रोकेपछि त्यहाँको हाकिमले चाहेर पनि बन्दैन नि त। त्यो हुनाले सार्वजनिक कानुनको क्षेत्रमा चाहिँ एकीकृत ऐन ल्याउनुपर्छ भन्ने हामीलाई लागिराखेको छ। यो सबैलाई सहज क्या, एकदम सजिलो। अब मलाई लाग्छ यो तपाईँको 1 करोडको ठेक्का 40 लाखमा हालेर काम गर्ने भन्ने कुरा कस्तो हो यो थाहा छैन, यो लेभलसम्मको। अनि क्वालिटीको आशा कहाँनिर गर्ने, त्यहाँमाथि फेरि बुझाउनु पर्ने कहाँ कहाँ होला। त्यो हुनाले ठेकेदारका समस्या पनि आफ्नै खालका छन्, उहाँहरूको समस्या विहीन मान्छे उहाँलाई मात्रै गाली गरेर यो समस्या समाधान हुनेवाला पनि छैन। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति फरक तरिकाले सोच्नुपर्छ कि भन्ने लाग्छ। टाइममा सक्नुपर्ने कुराहरू पनि हुन्छ होला जस्तो लाग्छ, यसलाई हेरौँला। अब हामी यो होल कुरा गर्दाखेरिमा कोषनाथजीले भन्नुभएको कुरामा म मेरो रोलको विषयमा एकदमै स्पष्ट छु, तर जनतालाई डेलिभरी चाहिन्छ। जनताले अरू कुरा धेरै हेर्दैन कि फेरि यो धादिङ अस्पताल आउँदा उपचार पाएन भने यो सांसदले काम गरेन भनिदिन्छ कि मलाई, यसले जितेर नि केही गरेन भन्छ कि मलाई। त्यस कारणले मैले सानो कुराबाट सुरुवात गर्नुपर्नेछ। यो मेरो भूमिका के हो भने मेरो स्थानीय तहलाई अरूलाई सबैलाई सहजीकरण गर्ने काम हो। जस्तो धादिङ बेसीको खानेपानीको विषय मेरो रोल होइन, मलाई प्रष्ट थाहा छ, यो यहीँको स्थानीय तहले गर्ने हो। तर मेरो रोल के हो भने स्थानीय तह र जनतालाई जोडाउनका निम्ति मेरो भूमिका चाहिँ रहन्छ, त्यो चाहिँ म गर्छु। यसको अनुगमनको कुरा मेरो रोल हो, म गर्छु, यो चाहिँ पार्ट हो। तर कार्यान्वयन उहाँहरूले नै गर्ने हो। जनताको गुनासोलाई त्यहाँनिर नगरपालिका अथवा स्थानीय तहले आफैले त्यो मेकानिजम बनाए भए सायद मैले गर्नु पर्थेन, नगरेको सन्दर्भमा मैले त्यस्तो काम चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्छु। त्यस कारणले म आफ्नो दायरा मिचेर अरूको रोललाई मिचेर काम गर्नेवाला पनि छैन। तर फेरि त्यो छैन भन्दा पनि फेरि नागरिकको खोजेको चिज जुन डेलिभरी हुँदैन भने त हाम्रो सरकार फेलर हुने हो भोलि। अब यो कुरा हामी हेरेर पनि बस्दैन फेरि यो कुरा, त्यो कुरा पनि हामी स्पष्ट छौँ। त्यही ढङ्गले सबैसँग सहकार्य गरेर काम गर्ने हो। यो देश यो ठाउँ बनाउनको लागि एउटा राजनीतिकै एउटा उम्मेदवारले अहिले नवनिर्वाचित सांसदले यो सबै गर्न सक्ने विषयहरू नै छैन। हामी सबै मिलेर गर्ने हो, सबैसँग सहकार्य हुन्छ। यहाँहरूले साझा मान्छे भन्नुभयो, मैले फर्स्ट डे इलेक्सन हुनु रिजल्ट आउनुभन्दा अगाडिदेखि भनेको विषय हो, म साझा हो। अब मलाई कसले के गर्यो भन्ने होइन, यो सबै ठाउँको जनप्रतिनिधि हो। यदि म कहीँ कहीँ बायस भयो भने मलाई क्वेसन गरिदिनु होला,